Hello everyone, welcome back to my channel. अनि आज म चाहिँ मेरो बहिनी चितवनबाट आएको भएर बहिनीलाई घुमाउन जान लागेको है बहिनी।
अँ,
बिहान बिहानै मक्ख परियो।
अँ, एकदम।
खुसी भयो।
एकदम।
ल, अब बाटोमा त घरबाट हिँड्यौँ, कति बेला पुगिन्छ थाहा छैन। सो हामी चाहिँ चोकमा आएर गाडी कुरेर बसेछौँ, गाडी चाहिँ आएन। अहिले गाडी आयो भने चाहिँ टक्क गाडीमा चढेर जान्छौँ। यो चाहिँ यहाँको ट्याक्क पर्स्याङ चोक, गाडी आउने चाहिँ त्यताबाट हो, तर आएको छैन।
हामी चाहिँ बसमा चढ्यौँ, अब जान्छौँ। अनि अब बाटो 1 घन्टा लाग्ने होला के अरे, एकदमै बिग्रेको छ, के गर्नु यस्तै छ।
फाइनली हामी झरेर चाहिँ तालतिर जाँदैछौँ गाडीबाट। तालको हालत चाहिँ त्यस्तो छ कि यहीँबाट चाहिँ स्टार्ट होइन। मेरो बहिनी यस्तो मक्ख छिन् होइन बहिनी, कस्तो फिल भइरहेको?
रमाइलो।
तालमा त आयौँ, तर ताल चाहिँ केही देखा छैन, यो धुवाले र केले रे, धुवाले नै हो, घाम पनि राम्रोसँग लागेन, त्यही भएर कस्तो सुनसान छ। के गर्नु, आइहाल्यौँ। भोक पनि लाउने बेला भयो है अब त। कस्तो बेकारमा आयो जस्तो फिल भयो, न एउटा फोटो राम्रो आयो, न हेर्न ताल हेर्न पाएको भए नि हुन्थ्यो कि।
न रमाइलो भयो।
पुरै यस्तो छ पछाडि, हेर्नु न सबैजनाले। नआउनु होला है यति बेला चाहिँ, आकाश निलो नभएसम्म चाहिँ आउनु हुँदो रहेछ।
सबै कुहिरोले ढाकेछ।
तिमीलाई पनि है बिचरा उहाँ चितवनबाट आएको मेरो बहिनीको ठिकै छ नि त, अब के गर्नु सक्यो र, त्यही पनि यसो घुमेर जान पर्यो। अनि मेरो भिडियोलाई लास्टसम्म हेर्नु होला होइन, भनिदेऊ त बहिनी।
सबैजनाले लास्टसम्म नराम्रो छ।
झन् भातै नखाएको त यस्तो ठाउँमा बस्छ, अनि दिक्क लाएर हामी दुईजना यहाँ बसेछौँ। अब के गर्न सकिन्छ र होइन। यस्तो केही नपाएर ठ्याक्क त्यहाँनिर के कस्तो घाम पर्यो है, कति राम्रो देखा। वा, मेरो बहिनीको खुट्टा, मेरो खुट्टा, यो ताल जुन के रे तिमीले पार्यौ, नछेक न घाम लाग्यो त्यहाँ त्यहाँ त्यहाँ। वा, सो गाइज, सोचे जस्तो भ्लग पनि बनाउन सकिनँ, घामले मेरो मुड अफ भयो।
सबै धुवाँ।
अनि अब यो भिडियो चाहिँ जे जस्तो भए पनि हेरिदिनु होला। मैले चाहिँ राम्रो बनाउँछु, के के गर्छु भन्ने सोचिरहेको, अब जतासुकै यस्तै छ, न घाम लाग्छ न के छ, मान्छेको चहल पहल पनि होइन। अनि दिक्क परेर अब हेर्नु।
बिचरा दिदीलाई दिक्क लागेको रे, सुइसुई अगाडि जानुभयो। धेरै बोरिङ भएर दिदी।
तिमीलाई पनि बोरिङ भयो अब?
लास्टै सबै धुवाले ढाकेछ, आगो लागि भएर।
ताल जस्तै भनेन,
ताल जस्तै होइन यो सबै बेङ्गस ताल जस्तै होइन, फोहोर नि त्यस्तै सबै वनभरि आगो लागि भएर।
फोहोर हेर न कति भोक लाग्यो होला है, के खान जाऊँ?
अँ। ल जाऊँ, बाई।
Bye bye.
ल, दिदी चाहिँ हिँडिराख्नु भयो, आउनुहुन्छ। दिदीको चाहिँ फोटो, दिदी फोटो खिचिदिन्छु। अँ, पोज गर्नु।
यस्तो सिकाइदेऊ न, आउँदैन कि। हजुर,
दिदी पख्नु पख्नु, म फोटो खिचिदिन्छु, पोज गर्नु।
यस्तो सिकाइदेऊ न, राम्रो आएर धुवाले राम्रै आएन।
अँ। यस्तो। अँ। राम्रो त आएन तर नि।
ओ my goodness, म रिस उठेँ तर रिस देखाउन मिले छैन, कसलाई रिस पोख्नु गाह्रो छ। यस्तो दशा लाएर आएछु आज
दशामाथि दशा।
बेकारमा, वहाँबाट 1 घन्टा गाडीमा सकि नसकी हिँडेर आएर धुवाँ र धुलो बिहान बिहानै।
खाना नखाइकन बिहानै।
यस्तो पनि गर्ने हो, गर्ने होइन नि त। तर यहाँ चाहिँ माछा चाहिँ मिठो पाउँछ अरे, त्यही भएर हामी चाहिँ अब सायद माछा खान्छौँ होला, त्यसको पनि म भिडियो बनाउँछु ल। हामी चाहिँ यहाँ दिक्क लगाएर खाना खान बस्दैछौँ होइन, घुम्न जस्तै भन है, सो बोरिङ। अब खाना मगाएको छु अनि खाना खाएर फेरि घरतिर जाने। हाम्रो खाना चाहिँ आइसकेको छ, मेरो चाहिँ यो, बहिनीको चाहिँ त्यो। खाऊ बहिनी। खाना खान्छु। हामी चाहिँ खाना खाएर फर्किन लागेको। मैले भ्लग पनि लामो बनाउन सकिनँ, सरी। अनि अब यस्तै रहेछ यहाँको क्लाइमेट। अब छिट्टो घर पुग्न 1 घन्टा लाग्छ गाडीमा, बाटो पनि त्यस्तै छ। अनि अब यो भ्लग चाहिँ यहीँ इन्ड गर्छु। अनि अर्को भ्लगमा चाहिँ फेरि भेटौँला। Bye bye.